पाउँछु भने जसरी मलाई आम समर्थन गर्नुभयो, म भन्न चाहन्छु आम समर्थन गर्नुभयो, त्यसले केवल नाङ्लेभारेको मात्र होइन, आज कोटेश्वरका साथीहरूलाई चाहिँ एउटा सुरक्षित अनुभव बनाएको छ। नेपाली काङ्ग्रेस पक्का जित्छ। नाङ्लेभारेले त भन्न थालिसक्यो, विभिन्न दलमा लागेका मान्छेहरू, विभिन्न विचारमा बोकेका मान्छेले यो चाहिँ साझा रूपमा कवीर शर्मालाई सहयोग गर्दैछन्। हामी किन चुप लाग्ने भनेर आज सिङ्गो यो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 उठेको छ। त्यो केवल तपाईँहरूको यहाँको भूमिकाका कारणले हो। देख्दाखेरि तपाईँहरूलाई हामी छेउमा छौँ जस्तो लागेको छ होला, तपाईँहरू छेउमा होइन, तपाईँहरू हृदयमा हुँदो रहेछ, जसले चाहिँ कवीर शर्मालाई यसरी प्रचार गर्यो कि साँच्ची यो ठाउँमा जित्न सक्ने उम्मेदवार, यो ठाउँको सम्भावना बोक्न सक्ने उम्मेदवार र यो ठाउँलाई दिगो राजनीतिक नेतृत्व गर्न सक्ने उम्मेदवार कवीर शर्मा हो। जसरी तपाईँहरूले प्रचार गरिदिनु भयो, त्यसले गर्दाखेरि आज रातोपुलदेखि कोटेश्वरसम्म सबै ठाउँसम्म र स्वयं मेरो ठाउँमा कागेश्वरीमा पनि मलाई सहयोग गर्ने स्थिति आयो। त्यो तपाईँहरूको कारण हो, तपाईँहरूको भावनाका कारण हो। तपाईँहरूले जुन किसिमको एउटा आत्मविश्वास मेरो बढाइदिनु भयो, त्यसले मेरो ठाउँ जन्मभूमिको मान्छेलाई पनि एउटा प्रेरणा दियो कि कवीरलाई नाङ्लेभारेले त छानिसक्यो, हामीले किन साझा नहुने, हामी सबैले कवीर शर्मालाई एकचोटि निर्वाचित गरेर पठाउँ, पछि उसको कर्मले गर्ने हो। आज चाहिँ एउटा नयाँ केटो आएको छ, नयाँ युवा आएको छ, जसले साँच्चीकै हृदयदेखि नै यो देश र समाजको परिवर्तन गर्छु भनेर लागेको छ। त्यसका लागि मत किन नलाग्ने, हामी मत राख्ने भनेर जुन एउटा सुरुको सङ्कल्प होस्, त्यो नाङ्लेभारेले गरेको हो, त्यो प्रेरणा नाङ्लेभारेले दिएको हो, त्यो आत्मविश्वास सबै मतदातालाई आत्मविश्वास त्यो नाङ्लेभारेले दिएको हो। त्यो भएर म तपाईँहरूको प्रति सधैँ एउटा सम्मानित नजरले, हुन त मेरो लागि सबै ठाउँ सम्मानित छ, मेरो हृदयदेखि नै म नमन गर्न चाहन्छु र म भन्न पनि चाहन्छु, यो शिर हो हाम्रो क्षेत्रको। नाङ्लेभारे भनेको काठमाडौँ क्षेत्र नम्बरको शिर हो। यसको विकासदेखि समृद्धिसम्म म सबै चिजको तरिकाले कवीर शर्मा प्रतिबद्ध छ, लाग्छ र सधैँ लाग्छ, सधैँ आउँछ, सधैँ लाग्छ। र यहाँको चापाबोट मात्र होइन कि पाङ्ग्रेबासदेखि तलको केराबारीदेखि पोखरी खोलादेखि सबै ठाउँमा सर्वाङ्गीण विकास, नाङ्लेभारेको सर्वाङ्गीण विकासका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइसम्म म सबै चिजमा लाग्छु। यहाँको मानव स्रोतको विकासदेखि सबै चिजमा चाहिँ कवीर शर्माको दायित्व र कर्तव्य रहन्छ म भन्न पनि चाहन्छु। मलाई पहिला पनि आउँदाखेरि लाग्थ्यो, अलिकति 10 वर्ष अगाडि मात्र विकास आइदिएको भए धेरैजनाले जोरपाटीमा घरै बनाउनु पर्दैन थियो, धेरैजना बाहिर जानै पर्दैन थियो, 10 वर्ष मात्र चाँडो आइदिएको। हिजो चापाबोट स्कुलमा आउँदै गर्दाखेरि कक्षा कोठामा टिचरको सङ्ख्या पुगेन, सब्जेक्ट अनुसार टिचर हुनु भएन, गुरु हुनु भएन, शिक्षक शिक्षिकाको कमी हुन्छ। आज त्यो ठाउँमा विद्यार्थी छैन। हिजो यहाँबाट रोजगारीको कुरा अलिकति सुनिन्थ्यो भनेदेखि आज सबैजना यहाँबाट चाहिँ सरेर कहाँ जानु पर्यो? जोरपाटी जानु पर्यो। आफ्नो धेरै जायजथादेखि सबै चिज त्यसलाई गरेर अर्को ठाउँमा नयाँ ठाउँमा गएर फेरि नयाँ एउटा चाहिँ जीवन सुचारू गर्नु पर्यो। त्यही भएर यही ठाउँमा सम्भावना छ। यो ठाउँको सम्भावनालाई बोकेर हामी आफ्नै जन्मभूमिमा धनी र समृद्धि हुन सक्छौँ, आफ्नै जन्मभूमिमा हामी केही गर्न सक्छौँ र यहीँबाट नै हाम्रो समृद्धि र सुखसँग हामी यो हावापानीमा जसरी हुर्क्यौँ त्यसरी मर्न पनि सक्छौँ भन्ने कुरा चाहिँ हामी गर्न चाहन्छौँ। र यो नाङ्लेभारेको विकासदेखि समृद्धिमा कवीर शर्मा सधैँ जोडिन्छ। र अहिले पनि मैले चाहेको छु हरेक युवामा, हरेक एउटा विद्यार्थीमा एउटा चेतना जागोस्, आफू एउटा सिपसहितको शिक्षा हासिल गर्नु पाओस्। त्यसका लागि चाहिँ हामी हरेक 17वटा वडामा एउटा भोकेसनल ट्रेनिङ सेन्टर लगायत एउटा सिप सिक्ने जीवन उपयोगी शिक्षा चाहिँ हरेक विद्यालयमा सञ्चालन गर्ने, जसले चाहिँ हरेक युवालाई किशोर अवस्थादेखि नै त्यसलाई चाहिँ एउटा सिपप्रति लालायित होस् र सिप सिकेको आधारमा युवा अवस्थामा कमाउँदै उच्च शिक्षासम्म उसले पढ्न सक्ने क्षमता र सामर्थ्य बनाओस् भन्ने मेरो सङ्कल्प त्यो छ। मेरो यो उम्मेदवारी, म यो संसद भइसकेपछि सबभन्दा पहिला म मानव स्रोतको विकासमै लाग्छु। हाम्रो आजसम्मको विकासको कुरामा हामी बाटोघाटो त देख्यौँ, त्यो पनि हो, तर जबसम्म मानव विकास हुन सक्दैन त्यसले कुनै पनि विकासका पूर्वाधार जति बने पनि त्यसले उपयोग गर्न सक्दैन। त्यो भएर मानव स्रोतको विकास गर्नु नै अबको समृद्धिको यात्रामा पहिलो लक्ष्य हुनेछ। र त्यसै गरी म भन्न चाहन्छु, यो कृषि प्रधान ठाउँ, कृषिमा धेरैजना आयो जीवन निर्वाह भएर बसिरहनु भएको छ। आजसम्म पनि पशुपालनदेखि सबै चिजको कुरामा भएका समस्यादेखि सबै चिज कुरामा म कवीर शर्मा सांसद भए पनि म तपाईँहरूको दैनिकीसँग शुद्ध जोडेर म सुख दुःखको साथी बन्न चाहन्छु। आजको जनप्रतिनिधि होला, व्याख्या गरिएला, कानुन बनाउन गएको, कानुन बनाउने सबै चिज कानुन हो भनेर, तर आजको जनप्रतिनिधि साँच्चीकै जनताले खोजेको दुइटै चिज हो।
नीतिमा पनि काम गर्न सक्ने, विकासमा पनि काम गर्न सक्ने र जनताको हरेक गुनासोलाई आत्मसात गरेर आफ्नो समस्या हुने सोचेर त्यो संसदमा राख्न सक्ने पनि जनप्रतिनिधि खोजेको हो। केवल नीति निर्माण मात्र त होइन, नीति निर्माण त हाम्रो प्राथमिक कुरा हो, तर जनताको सुख दुःख पनि हाम्रो त्यस्तै प्राथमिक कुरा हो। त्यो प्राथमिक कुरालाई हामीले भुल्यौँ भनेदेखि हामी सधैँ अपूर्ण हुनेछौँ र हाम्रो नेतृत्व कहिले पनि सक्षम र सबल हुने छैन। त्यही भएर म यहाँ सबैलाई, सबैको अगाडि म भन्न चाहन्छु, मेरो दुवै चिजको कुरामा म कटिबद्ध छु, प्रतिबद्ध छु, विकासका कुरामा पनि, मानव स्रोत र साधनको कुरामा पनि र यहाँको हरेक दैनिकको दुःख सुखको कुरामा कवीर शर्मा आफ्नो दुःख सुख जसरी लाग्छ त्यसप्रति म प्रतिबद्ध पनि जनाउन चाहन्छु। र यहाँ जति पनि अघि न पार्टीका साथीहरू हुनुहुन्थ्यो, जानुभयो होला, ढिला भयो, आफ्नो घरमा काम पनि छ। र सिङ्गो शङ्खरापुर नगरपालिकाको मलाई लाग्छ धेरै मत भएको ठाउँ यो 1 नम्बर वडा पनि हो। र यो 1 नम्बर वडामा मलाई लाग्छ कृष्णप्रसाद भट्टराईको दोस्रो निर्वाचनको बेलामा, होइन दाइ, दोस्रो भएको बेलामा यहाँ नेपाली काङ्ग्रेसले 17 मतले निर्वाचन जितेर गएको ठाउँ। त्यसपछि एउटा मुर्झाएको काङ्ग्रेस थियो यहाँ, त्यति काम गर्न नसक्यो। कृष्णप्रसाद भट्टराईले त चुनाव चाहिँ सफल हुन सकेन, साँच्चीकै काङ्ग्रेसले जित्छ त भन्ने कुरा थियो। त्यो अवस्थामा कवीर शर्माको उम्मेदवार भइसकेपछि हरेक घरमा कवीर शर्मालाई मत दिने भन्ने जुन किसिमको एउटा चासो राख्नुभयो, जुन किसिमको एउटा कवीर शर्माले सफल हुन्छ कि हुँदैन राजनीति हो भन्ने जुन चिन्ता व्यक्त गर्नुभयो, मेरो निर्वाचनको जितको सबभन्दा सुरुवात सङ्केतै त्यही हो। आजसम्म उम्मेदवारको बारेमा जित्छ कि जित्दैन भनेर चासो र चिन्ता राखेको मैले भेटेको थिइनँ, तर नाङ्ले बारेले त्यो चासो र चिन्तासहित कवीर शर्मालाई समर्थन गरेको थियो। त्यो भएर म आज भन्न चाहन्छु, काठमाडौँ क्षेत्र नम्बर 2 मा हरेक ठाउँमा भोट बढ्नुको पहिलो आधार त्यो शङ्खरापुरको 1 नम्बर वडा हो, नाङ्ले बारे हो, जसले सुरुको दिनमै मेरो अनुहार पनि नदेखिकन, मलाई धेरैजनाले चिन्दा पनि नचिनिकन कवीरको बारेमा सुनेर कवीरलाई समर्थन गरेको ठाउँ यही हो, 1 नम्बरै हो। अरू ठाउँमा धेरै ठाउँमा अनुहार हेर्न खोजियो होला, भेट्न खोजियो होला, तर यहाँ कसैले पनि भेट्न र खोज्नु भएन। कवीर भन्ने केटो ठिक छ, यस्तो राजनीतिमा, सकारात्मक राजनीतिमा सुरु भएको चिजलाई हामी सपोर्ट गर्छौँ भनेर जसरी चाहिँ लाग्दिनु भयो सिङ्गो समुदायले, म त भन्छु नाङ्ले बारेको सिङ्गो समुदाय नै लाग्यो हो। र त्यसले चाहिँ मलाई आत्मविश्वास पनि बढायो। साँच्चीकै चुनावमा त जितिन्छ जस्तो लाग्यो। यो ठाउँमा हामीले अल्मलिनु पर्ने स्थिति छैन। हाम्रो पार्टीका साथीहरू पनि त्यसरी नै चल्नुभयो। त्यसपछि मलाई लाग्छ सबैजनाले सर्वे पनि गर्नुभयो। सर्वे गर्दाखेरि नेपाली काङ्ग्रेसको पक्षमा जनमत पनि आउने, पार्टीको सभापति पनि भएको, पार्टीलाई पनि चिन्ने, समाजलाई पनि चिन्ने र भोलि सबै यो क्षेत्रको चाहिँ सबै राजनीतिक दललाई लिएर विकास निर्माणको काममा पनि नेतृत्व लिन सक्ने यो कवीर शर्मा छ, यसलाई चाहिँ सहयोग गरौँ भनेर जसरी लाग्नुभयो, दाइहरू पनि लाएर आज चाहिँ हामी उम्मेदवारी गर्न पायौँ, यहाँ आउन पायौँ। र आजको निर्वाचनबाट चाहिँ जसरी हामी चाहिँ गइसकेपछि हिजो गुनासो आएको चिज कहिले पनि जनप्रतिनिधि, म अस्ति पनि त्यहाँ पसलमा गएको थिएँ, भोट त दिएर पठाउने बाबु, तर भोट दिइसकेपछि कहिले पनि फर्किनुहुन्न। त्यो दिनको गुनासो चाहिँ कहिले पनि आउने छैन। म सधैँ तपाईँहरूको साथमा, तपाईँहरूसँगै हुर्केर बसेको, तपाईँहरूकै साथमा। चाहे चाहिँ मैले एउटा टिभीको इन्टरभ्यूमा पनि भने, मलाई धेरैजनाले सोध्नु पनि भयो, के भने यो अहिले पनि नीति निर्माणको 4 किलो मलको कुरा हो। म ढुङ्गाना ढकाल गाउँ पनि गएको थिएँ, मलाई सोध्नुभयो एकजनाले, बाबु तिमीलाई मत दिएर के गर्ने त, मलाई 7 बोरा मल चाहिएको छ। सुन्ने यहाँ इकाइ सभापतिज्यू हुनुहुन्छ, के गर्ने, 4 किलोभन्दा माथि मल पाइँदैन, के अर्थ हो त? हो त, हामी आज पनि 4 किलोको मलको समस्यामा छौँ त। अनि हामी धेरै ठुल्ठुलो कुरा गरेर के अर्थ? नागरिकले भोगेको कुरा समस्या त सानै छन्, तर हामी ठुल्ठुलो सपना देखाएर चाहिँ हिँडेर त त्यसले के कहाँ पुग्छौँ त हामी? त्यही भएर साना कुराका समस्याका समाधानै गर्न जरुरी छ। ठाउँ र भूगोल अनुसार समस्या फरक छ, सबैको समस्या एउटै छैन, सबैका कुरा पनि एउटै छैन, सबैको माग पनि एउटै छैन, परिस्थिति पनि सधैँ एउटै रहेको छैन। त्यो भएर जस्ता सुकै समस्या हुन् त्यसका लागि जनप्रतिनिधि, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, सबैको त्यसमा भूमिका र त्यसमा फिलिङ्स, त्यो भावनासँग फिलिङ्स त्यो जोडिने काम चाहिँ जनप्रतिनिधिको रहनुपर्छ। त्यो मैले सिकेको चाहिँ यहीँबाटै हो। मलाई पनि लाग्थ्यो पहिला पढेको मान्छेले काम गरेको त ठुल्ठुलो कुरा होला जस्तो लाग्थ्यो, तर ठुलो कुराले मुलुक बन्ने होइन रहेछ। मुलुक बन्नलाई असल नेतृत्व चाहिन्छ, मुलुक बन्नलाई कर्मठ नेतृत्व चाहिन्छ, मुलुक बन्नलाई इमान्दार नेतृत्व चाहिन्छ, मुलुक बन्नलाई आफूले गरेका प्रतिबद्धता पुरा गर्ने साहस, त्यो जमर्को गर्ने नेतृत्व जसले पछिका लागि पनि भविष्य सोचेर काम गर्छ, त्यो नेतृत्व चाहिन्छ जस्तो मलाई लाग्छ। त्यसका लागि पनि म योचोटि नेपाली काङ्ग्रेसलाई मत किन दिने त, नेपाली काङ्ग्रेसले किन छान्ने त? आज हामी जुन परिस्थितिमा बाँचिरहेका छौँ त्यो हिजोको धेरै लामो कालखण्डको परिस्थिति पनि आज हामी कमजोर परिस्थितिमा छौँ।
मुलुक नेपाली काङ्ग्रेस बलियो होला, अरू कुनै राजनीतिक दल बलियो होला, कुनै एउटा व्यक्ति बलियो होला, कुनै एउटा व्यक्ति असाध्यै पपुलर होला, तर मुलुकको स्थिति के छ, मुलुकको सुरक्षा स्थिति के छ, मुलुक कुन अवस्थितिमा गुज्रेको छ, मुलुकको अर्थतन्त्र कुन लेभलको छ र मुलुकको राष्ट्रिय सुरक्षा कुन लेभलको छ।